पहिला दुईचोटि गएर आऊ।
होइन क्या, सुन्नु न। जे भए पनि माया गरेपछि अब के थाहा, म विदेशबाट आउँदा मेरो मन
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आज चाहिँ अप्रिल फुल, आज अप्रिल 1 गते होला सायद। मलाई चाहिँ अप्रिल फुल भनेर अरूले भनेर थाहा पाएको हो कि। अनि म चाहिँ आज प्र्याङ्क गर्न जाँदैछु फ्यामिलीलाई। म मात्र नभएर यो प्र्याङ्कमा सफल चाहिँ मेरो दिदी छ। स्पेसली चाहिँ दिदीले गर्छु भनेर चाहिँ हामीले गर्नु आँटेको छौँ। सो मान्छेहरू चाहिँ बाहिरै हुनुहुन्छ, त्यही भएर म धेरै चर्को पनि बोल्नु मिल्दैन। सो गाइज, म चाहिँ तपाईँहरूलाई प्र्याङ्क गर्न जाँदैछु मम्मीहरूलाई। सो हेर्नु होला कि।
मम्मीलाई त्यही कुरा सेयर गरेको गाली गर्छु न बिहान।
अनि कहाँको हो केटो?
यता केही पनि खान्न, यति नजिकै हो क्या।
अहिले नगर, एकचोटि विदेश गएर आइज भनेको मान्दिनँ।
एकचोटि विदेश गएर आऊ अनि गरौँले के रोक्दैन हामीले राखा के त्यो केटालाई भने होइन।
केटालाई त कहाँ राखिदियो, राखेर राखिन्छ त नि को।
घरै बस्न भन्ने कि बिहा नगर्नु भन्न।
मजाकमा नबिगाउन, मजाकमा नलेख्नु न,
मैले त मजाक बिर्सेको छु।
हाँस्नु भयो अनि।
ल्याएर यहाँ भने हाँसी भन्न भन्छु नि।
होइन कि अब यसलाई हामीले भनेको बाबाले आज दसैँमा मेरो टिका फुकाइदिउँ भन्नुभयो नि जल्दी गरेर।
पैसा पनि छैन बिचरा।
त्यसपछि र बाबाले भन्नुभएको अब अहिले विदेश त राम्रोसँग अलि वर्ष बस अनि।
एकचोटि जाऊ अनि 2 वर्ष बस अनि आऊ, अनि फेरि त्यही केटासित बिहा गरिदिन्छ मामले धुमधामले।
2 वर्षमा त्यसको मुड के हुन्छ, मेरो मुड के हुन्छ,
ए त्यसै केटा फेरि अरू
अरूसित त जम्दैन नि त। त्यसको माया लाउनु जब त्यसको माया लाउँछ ठुलो।
हुन्छ,
अब जस्तै ठुलो बाको ठाउँमा हजुरले अरू कसैलाई राख्न सक्नुहुन्छ?
हुन्छ नपर।
जे भने बुढा भनेको त बुढा हो नि त।
म भनेको बुढी मान्छे भयो भने त नाति नाति नभएको मान्छे।
हजुरले मन पराएर बिहा गर्नुभएको होला नि त। यसो के भन्नु न, मम्मीले पर्दैन भन्छन्। के भयो त नि, भिजा लगाइसि आउँछु, फेरि माइत आउँछु, भिजा लगाइसि आउँछु, अनि फेरि के भयो त?
होइन बिचरा
अनि बिहा गरेपछि बुढालाई कमाएर दिन्छस् के त दिन्छस् त नि।
अनि मम्मीको ऋण कति छ बिचरा टाढो
मम्मीको ऋण पनि तिर्दिने अनि अलिकति मलाई सेभिङ गर्छु।
बिहा गरेपछि त त्यस्तै होइन त ठुलो मम्मी।
होइन, मैले त्यसलाई छोड्न सक्दिनँ। अब मैले अब त्यो भागेर भए गएर आउनु आउनु भने मलाई त खोज्दैन, कहाँ गई साथी घर बसी भन्न पनि खोज्दैन न। त्यसलाई भनेर जान स्वादा माने मैले चाहिँ।
त्यस्तो त नगर नानी,
मम्मी बिचरा त गइहाल्नु न त्यस्तो।
त्यस्तो नगर। बरु सल्लाह गर बाबाहरूसित मामाहरूसित।
त्यही त नि सल्लाह गर्छु अनि के भन्छ नि बिहा गर्छु।
कस्तो बिहा गर्नु मन लाग्दैन नानी तिमीलाई? रुचाउँदै रुचाउँदै त केटा मान्छे त तिमीले।
मलाई हँसाउनु भयो।
केटा मान्छे त रहनै खोज्दैन त हो नि।
त नि कहाँ बिहा गर्नु मन लाग्छ कुन्नी हिजो कहाँ
केटा मान्छे भनेपछि त राम्रै कुरा गऱ्यो भने ठिकै
होइन, म आउँछु घर, 1-2 महिना लाग्छ अब दुबई।
सासु ससुराले पठाउन पर्यो, घरको स्थिति कस्तो छ उताको के छ मम्मीहरूले त्यस्तो नभन।
यस्तो के पहिल्यै त बोयफ्रेन्ड भन्नेलाई पहिले बिहा गर्नु बुढा भन्नेलाई यो सबै कुरा भन्ने पहिल्यै भनिभ्याएको कि फेरि म बाहिर जाने, मेरो भिजामा टाइम बाँकी छ भनेको। अब 2-3 महिना लाग्छ तिम्रो दुबईको भिजा आउन, अनि बिहा गरौँ।
के हो?
पहिला जाने अरे कि तर त्यसरी आउनु नपाउँदै।
होइन नानी, अरू सबै कुरा गर।
बस्नु।
मम्मी सबै थाहा, यति बेला यस्तो यस्तो हो, यसरी जाने भने सबै थाहा।
मगा पुर्खा कस्तो हुन्छ मगा पुर्खा थाहा छैन, थाहा
हिजोबाट मम्मीलाई आएबाट खै कोसित आयो कि अनि मम्मीले कराउनु भएको अब त्यहीसित जान्छु भन्छु।
त मनाएर पार गएपछि को जान्थ्यो नि, सबैलाई किन थाहा दिन्थ्यो नि हाम्रो खला।
होइन भन्न चाहिँ भने यस्तो यस्तो हो, अब म 3-4 दिन हराउँदा तिमीहरूले के के सोचौला, को को साथी कहाँ जाउला, म जाने हो भने अब को केटा हो कस्तो हो बाबालाई।
एकचोटि बोलाएर लिएर आऊ, हामी सल्लाह गर्छौँ बाबाहरूसित।
आच्छी, बिहा गर्नु मन भएछ यिनलाई आज आएर।
त्यही भएर मैले भनेको के हाम्रो कान्छाले ट्र्याक्टर चलाउन साह्रै कान्छाले गिजाइदिने धेरै नबोलाइ सागरलाई के, अनि ट्र्याक्टरमा यसै भएर बस्ने के, अनि जता गए पनि सागरसित जाने, अनि बिहा गरिदिन्छु यहाँ त्यहाँ
मैले मम्मी नरुनु यता आउनु यहाँ सल्लाह होइन होइन।
डर लाग्यो।
रोइखौ क्या आमा यत्रो भयो।
मम्मीलाई त मम्मी कराउनु भएको त अनि मम्मीलाई त सिधै बिहा गर्छु म भन्छु।
मम्मीलाई सम्झाइदिनु हो मम्मी भन्छु के सम्झाउनु मैले?
के अरे एकछिन
बिहा गरेर केही काम गर्न जान्दिनन्, अर्काको काम गर्छ।
माथिबाट झाडु लाउनु सक्नु ढङ्ग छैन।
के बिहा गरेर झाडु पोछा जाने, खाना पकाउन जाने
पकाउनु केही जाने छैन, अहिलेसम्म म तिमी पकाएर खाइसकेँ।
गरिदिने हो र मान्छे। बुढाबुढी मिलेर गर्छ नि, त्यो बिहा भएछ अलग कुरा हुन्छ नि।
अब भन्नु के
अहिले पो माइत अहिले पो यहीँ कुरा कसैले मतलब छैन त।
बिहा।
नभए अब दसैँसम्म रुक, अहिले मेरो टिका नफुका, अङ्कलहरू सबै आउनुहुन्छ त्यति बेलै गर्ने अरे।
अँ।
दसैँसम्म मेरो भिजा आयो भने बिहा नै नगरेर जाने विदेश।
ए बा, बुढाबुढी जाने कि सँगै?
होइन नि, बरु जान्छु नि, 2-3 महिना बस्छु, बरु टिका किन अहिले फुकाइनु पर्छ र?
लिएर आऊ त कस्तो रहेछ त्यो मान्छे, देखाउनु पर्यो,
त्यो केटा कहाँको रहेछ यसो हामीलाई पनि चिनाउनु देखाउनु गर्नु त।
त्यो त म पहिला गएपछि अलिक दिनपछि बोलाउनु, म लिएर आइहाल्छु।
चिनाउनु पर्यो।
पहिला जानु कसले दिन्छ यत्रो बेर बसेर? अब त्यो बाजा बजाएर दिने हो त कि
यत्रो बेर बसेर अरे हेर्न,
हो त, अनि मैले बिहा गरेको 4 वर्ष भइसक्यो।
बहिनीको बिहा गरेको 4 वर्ष भइसक्यो अनि तैँले बल्ल बिहा गर्न खोजेर अनि त्यसै
अनि
अनि
भाग्न किन पर्यो त नि? हामीले बाजा बजाएर दिन्छौँ।
अहिले बोलाउँ कि के गरौँ?
लु बोला त तेरो फुपी कस्तो छ हामीले पनि हेर्छौँ।
अनि बाजा कहिले खोज्ने त?
ल हेर, बाबालाई पनि हामीले हेर्छौँ पहिला
लगन
पहिला सल्लाह गर्न पर्यो घरको।
भनेको।
पहिला सबै सल्लाह गर्नु र
ठुलो बाबा कहाँ जानुभयो? ठुलो बाबालाई बोलाइदिन्थेँ, ठुलो बाबासित सल्लाह गर्थेँ।
ठुलो बाबा
ठुलो बाबालाई भन्न सक्दैन, तिम्रो पनि आइमाई मान्छे हो र मेरो बाबा नबुझ्छौ र कहिले बिहा जस्तो कुरा कसले मजा गर्छ र?
तैँले सिरियसली भनेको हो?
यसलाई गरिदिनु नि त्यत्तिकै प्र्याङ्क।
त्यतिकै हाँसो गरिकन क्या हामीलाई।
के तैँले बिहाको कुरा कहिले निकाल्दिनस् नि, त्यही भएर कसैले विश्वासै गर्दैनन् तैँले बिहा गर्छु भनेर।
हेर्नु है, आज जान्छु फेरि 2-3 दिन आइन भने पेका घर गई भन्ने होइन नि फेरि।
फेरि फेरि
त्यसपछि मैले ज्वाइँलाई चाहिँ लिएर आउँछु नि सिधा
फेरि घर केटा लिएर जानु न त।
होइन, यस्तो हो कि तँलाई मन परेको त्यस्तो छ भने अहिलेको जमाना मैले पनि ऊ नितुको खुसीको लागि नितु त्यसरी होलीको दिन भागेर जाँदा पनि हो, मैले
होइन हाँसेका।
मैले केही भनेको छैन दिदी।
स्वीकारेँ, मैले स्वीकारेँ के भन्छ, मैले सिरियसली भनिरहेको सुन्न।
मेरो भात पातमा नउडा है भन न।
नितुलाई स्वीकारे, त्यसको प्रेम स्वीकारे, त्यसले भने मलाई केही नभन्नु है मम्मी, ज्वाइँलाई मेरो खुसी हो, हजुरहरूले मेरो खुसी हेर्न चाहनुहुन्छ भने ज्वाइँलाई केही नभन्नु भने। अनि त्यसले अब नानी छोराछोरीको खुसी नै मेरो खुसी हो भन्ने जस्तो लाग्यो। 2-4 दिन त नरमाइलो लाग्यो, यति सानैमा अर्काको घर गई, त्यो पनि इन्टरकास्ट, मेरो छोरी हेला हुन्छ कि भन्ने मनमा लाग्यो।
अनि
अनि म त्यही केही पनि बोलिनँ। अब तेरो फेरि के हो, कस्तो हो, कसरी बिहा गर्न खोजेको, केटा कहाँको हो, कस्तो खानदान, मतलब बाबुआमा कस्तो कहाँ हुनुहुन्छ, बाबुआमाले स्वीकार्ने हो कि होइन, त्यसै हुन्छ बिहा गर भनेर मात्रै हुन्छ र हामीलाई त पिर हुन्छ नि।
अनि सबै बुझ्न परेन नानी।
केटा नेपालकै हो, यो हाम्रो नवलपरासीभित्रको
अब कुन कास्ट हो,
मगर
यहाँका को होला रे?
अब घर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न त्यो हुन पर्यो नि त।
जात त हाम्रो जात होइन।
नै खान पाइँदैन अनि गएर स्वीकारेनन्। ऊ त्यो के अरे अनिसा विकको पनि त बिचरा माया
रुँदै यहीँ आउनु पर्यो भने
बिचरा हिँड्दै
गरे भनेर विश्वास गरेर होला नि त्यसरी भेट्न गएर।
के यसको नि सुरुमै कहाँ स्वीकारेको थियो नि र?
ए सबैको नितुको जस्तै हुन्छ।
मेरो नि बिस्तारै स्वीकार, म पनि भला भिडियो गरेर स्वीकार्न मैले भन्छु नि।
के थाहा अझै पनि स्वीकारे छैनन् कि त्यसले हामीलाई भनी कि धेरै गोप्य छ यो पनि।
हो र नटोला भन् मनको कुरा।
रोएको देखिन।
रोएपछि भ्याइहाल्छ
तर मैले चाहिँ जे भए पनि अब म हिँड्यो भने तिमीहरूले साथी घर पेकाकोमा छियोली भन्ने भन्छौ र हो। मैले भन्ने मेरो मनमा भएको कुरा भनिदिएँ, फ्याट्ट भनिदिएँ। अब जस्तो
ल बोला त्यो को केटा रहेछ, जो केटा भए नि बोला।
हामीले त हेर्नु पर्यो नि।
मैले
सुरु त्यसरी त बोलाउनु नि त, गएर दिन्छु भनेपछि बल्ल बोलाउनु त।
त्यो पहिला हामीले केटा हेर्छौँ,
बिचरा
हेर्न परेन नानी केटा केटा हेर्न पऱ्यो, त्यसको बानी बेहोरा कस्तो छ, दिदीबहिनी
घर सोध्छौँ, अँ घर कस्तो छ
बिचरा बेला
कस्ता छ, कस्ता
के छ,
यहाँबाट यहाँ बोलाउनु लास्टमा पनि नचाहिदिन्न भन्न त्यसको मन दुख्दैन।
छन्। भोलि तिमीलाई नर्सभित्र घुम्दैन भोलि फेरि
हामी जान्ने हो र हामीले केटा रुचाउने,
अनि के हेर्नु भनेपछि त तपाईँहरू त
हामीले सोध्छौँ नि पहिला
झल्लाउने भए आफूले
राम्रो छ कि कस्तो छ, गोरो छ कि कालो छ,
गोरै हो, गोरै हो, कालो होइन।
गोरो कालो भन्दा पनि
सब माया प्रेम हुन पऱ्यो।
फ्यामिलीले स्वीकार्ने हो कि होइन,
माया प्रेम होइन
अनि
घरले स्वीकार्छ कि स्वीकार्दैन
मेरो
हाँसो गरेर त हुन्न कि।
भनेर भन्न परेन।
फेरि फ्याट्टै हामीले कुरा बुझेन भने जानिस् फेरि रातारात। ऊ फोन आइछ।
ए फोन पनि गरेको गरे
अच्छा
खैले त बोलौँ, ले त बोलौँ को
के गरौँ मैले बोलाम
ए मम्मीलाई म बोल्छु
रहेछ।
होइन।
ल्याउ त,
त्यसरी दिन्न गाली गर्नु भने मेरो मन दुख्छ।
ठुलो मम्मीलाई दिनु न, मम्मीले कराउनु त, ठुलो मम्मीले त कराउनु।
मलाई कराउनु क्या।
होइन मैले बिहा गर्छु
म त सन्तोषलाई पनि बेसरी कराइदियो, के आँटले बर्घाटाएर अर्काको छोरी हात हाल्न तपाईँलाई डर लागेन भनेर कराइदियो।
ल्याउ त म बोल्छु सानो ठुलो नानी, मैले गाली गर्दिनँ कि केही पनि बाबु अन्त
ठुलो मम्मीलाई दे बोल्न, मैले गाली आन्टीलाई दिएँ, आन्टी मिजासुले बोल्छिन्, हजुर हजुर कहाँ हो, हजुर को हो, कहाँदेखि हो।
नेतृत्वलाई
ल्याउ त सानो म बोल्छु
यस्तो
मन पराउनु हुन्छ
त।
गरौँ नि, घर घरमै कुरा राख।
कि भन्छ।
अब बहिनी जस्तै मागेर गएको, अब अर्को त्यो पनि इन्टरकास्ट हो,
म कि बाहिरतिर घरमा नबाहिर।
हामी त भागेर जान त दिन्न, माग्न आउनुपर्छ।
इन्टरकास्ट हो, मागेर त्यस्तै हुन्छ। अब त्यो सुरुमा तिमीलाई ढोबेर फुलाउन पनि सकिन्न क्या होइन है। बरु म सुटुक्क जान्छु अनि भिजा यसमा आउँछु।
ल्या
भिजा आएपछि
अनि विदेश जानु परेन। अनि
विदेश जाने एक त हामीले पैसा हालेर विदेश पठाउने अनि बुढालाई पठाउने हेसी क्या कि कमाएर।
होइन नि, त्यस्तो गर्दिनँ, मेरो मनमा त्यो पाप पुण्य होइन
यस्तो गर कि दसैँसम्म यताउति भिजा आयो भने केही गरेर बस, नभए दसैँसम्म कुर्न पठा।
परेखाइपछि बिहा नगरिकन जाने अनि आउने।
अङ्कलहरू आउनुहुन्छ, बाबाहरू आउनुहुन्छ, बुझ्नुहुन्छ के हो कसो हो।
तैँले त कहिल्यै भन्दिनस् त बिहा गर्छु भनेर, आज त सिरियसली भनिस् त गम्भीरी भएर, कारण के हो, को हो, यसो हामीले पनि हेरौँ न।
छोरा मान्छे आएर बुझे जस्तो हुँदैन। त्यो रातभरि रोइ क्या के केही कुरा भएर आँखा सुन्नाएर हेर्नु न।
होइन क्या। आमा बाबा दाजु भाइ त्यो
दाजुभाइ पनि छ?
दाजुभाइले बिहा गरिसक्यो?
बहिनी।
गर्नु भएको छैन? हजुर पनि जानु भएको छ उहाँको घर?
एकचोटि गयो।
ए, त्यसो भए ठुलो बाबालाई बोलाएर यहाँ सोधखोज गर्नु पऱ्यो। ठुलो बाबा
बाबाहरू नभएपछि एकजना छोरा मान्छे त हुनु पर्यो हो के हो कसो हो।
नै नै नै, एकदमै
ठुलो बाबा नभए भर्खरै बाइकमा खुर्र जान्छौँ हामीले, बाहिरबाट छड्के बुझेर आउँछौँ नि त, तँलाई भन्दैनौँ हामीले, तैँले चिनाइदिए।
अनि अनि
अनि हामीले छड्के बुझेर आउँछौँ।
छर्के बुझ्दाखेरि फेरि अनि अर्कै कुरा भन्ने, बिहा नै गर्दैन भन्न छर्के।
होइन, तिमीले रुचाएको मात्रै दिन्छन् कि हामीले भन्नु।
हामीले झोपडीमा जस्तै जहाँ बसे पनि दिन्छौँ।
घरले बारेको भए पनि छोरीको मन भएपछि दिन पर्छ क्या।
एकदम अचल छोराछोरीकै खुसीको अघि केही लाग्दो रहन्छ।
अनि अनि झुपडी घर भए पनि भोलि बिहान लाफाले देख्यो भने त्यो घर रहेछ।
झुपडी पनि महल हुन्छ मायाले होला नि।
मैले भन्छु मेरो बच्चाहरू चारवटा छ, चारवटाले निश्चलले जसलाई ल्याए तर दुवाथरको मन्जुर हुन पर्यो कि, जस्तै अनिसा बिकको झैँ यस्तो इन्टरकास्टको कारण छोरी मर्न पर्ने ज्वाइँ मर्न पर्ने यस्तो नहोस्।
अनि
यिनीहरू चारजनाले जसलाई मन पराउँछन् र हामीलाई भन्न पर्यो, हकिकत अगाडि आएर भन्न पर्यो।
भन्न पर्यो, त्यसले भन्छु मैले गौरवलाई पनि। अब सब
मैले
मलाई डर लाग्यो मम्मी, तर म चाहिँ बिहा चाहिँ गर्ने हो। अब 22 वर्ष 23 वर्ष भइसक्यो
त्यो यी कुन मजाक गरिखिन् क्या, हाँसिखिन् कुरा।
होइन, हाँसी छैन के
होइन कि, म बिहा गर्छु क्या।
होइन, यो हिजो आएपछि पनि रातभरि कोसित फोनमा बोल्दै रोइथिएँ कि, आँखा हेर्नु न रोएँ। अनि
यतातिर फुल्ले है कसो कसो
के भने खान त्यो केटाले?
अँ क्या बोल्ला न।
रातभरि यो छता गर घरि कोसित गुनगुनाइछि, घरि कोसित, म राति पनि सकेन उठ्दा रोएँ नै।
के भने खान त्यो केटाले?
कहाँ पुगेछ
हजुरलाई त्यस्तो गरेको सबै कुरा भन्दा लाज लाग्छ नि मलाई।
ए त्यसो नभनी भए नभनी के भने भन्दाखेरि झन्
होइन कि त्यसलाई नि अब टर्चर छ कि बिहा गर कि अब इन्डियातिर जा कि चाहिँ अब बाहिरको प्रोसेस गर भने, अनि त्यसले पनि बिहा गरौँ भने। तपाईँ टोइलेटमा गएर नरुनु मम्मी। 23 वर्ष भयो बिहा गरेपछि 24 25 26मा छोरो पाउने।
हँसाली त नगर न सानो।
छोरो त अहिले गयो नि पाउँछ नि।
होइन, अहिले प्रोसेस चालु नगर्ने, अलि पछि।
हजुर फोन गर्नुहोस् त, कहाँ पुग्नु भयो?
ऊ के
बोलाउनु पऱ्यो कसलाई घर।
ए अब ठुलो बाबालाई बोलाइदिनु त ठुलो बाबा।
कुरा छ्याक्क गर्न पऱ्यो नि, अनि रोइसिन् त बिचरा।
होइन, तपाईँहरूले छ्याक्क गर्नु बल्ल उता छ्याक्क गर्ने हो कि
अनि बुढोलाई बोलाउँछु म, अनि बल्ल
ठुलो बोलाउन फोन गर्नुभयो होइन।
कहाँ पुग्नु भयो? आउनु त अँ आउने थाहा पाएको रहेछ।
जानुभयो त पसल। अर्जुभन्दा त भाइलाई सोध्न पर्यो नि के भन्नुहुन्छ। हुन त यसले बिहा गर्छु भने आजसम्म आवाजै थिएन, अहिले बिहा गर्छु भन्दा त अचम्म।
सोनाकोलाई सोधिदिनु त के भन्नुहुन्छ
कसले भाइले?
के खालको मान्छे यो त, हिजोको आज बिहा गर्छु भन्छ हेर्नु न।
बरु सुरुमा म गएपछि थाहा दिएपछि बल्ल हुन्छ के।
त्यस्तो त हुन्न नानी, तिमी आजसम्म बस्यो
अहिलेको जमाना तँलाई थाहा छैन मान्छे
त्यो
बुढाको
कस्ता
केटालाई लिएर हामीले
राज्य बाजा
कस्ता हुन्छन्।
पनि यहाँ बुझ्न पर्यो कि केटाकै घरै
बजार्दै नपाएको काहीँ पनि
त्यस्तो चुम्रा खाएर त ज्वाइँले चुम्रा हेरिदिन्छु नि।
पुग्न पर्यो।
अहिलेबाट भन्यो भने त त्यसलाई मानेर राख थुनेर राख भनिहाल्छ नि, म सट्ट जान्छु त्यसपछि भन।
तँलाई हामीले थुन्छौँ रे थुनिरहेपछि।
ए भगवान्, त्यस्तो पापी कोही पनि छैन कि केटालाई नै थुन्न पठाउने, तँलाई नै थुन्ने कसरी गर्ने र?
त्यस्तो उमेर पुगे, उमेर सानै भएको
अनि मेरो मागेको होइन, छ म देखाएर पनि बिहा गर्ने, कानुनी हिसाबले बिहा गर्न सक्छु।
मागेको होइन,
तिमीहरूले तिमीहरूको छोरी हो क्या छ अब।
आँखा यत्रो यत्रो भएको हो र।
तँ त्यसैमा खुसी छस्,
रातभरि यो गुनगुनाउँदै फोन बोलेको त।
तेरो खुसी नै त्यही छ भने हामीले के भन्नु, केही पनि भन्दैन।
त्यति मायामा पागल भएछ, त्यतिखेर जना केटाहरूले मन पार्दा वास्ता भएन। आज त्यो माया मगरले के खुवाइदिएछ कि
के हो र खुवाइदिने, के खुवाइ
लगाइदिएछ, पागलै भएको।
सानो यहाँ ए ऊ के अरे?
पुगेका छैनन् बाटैमा रोकिरहेको अरे गाडी।
सानो दिदीहरू नजाने भन्नुपर्छ, मामा एकजना भयो नि यही हुनुहुन्थ्यो होइन र?
अनि एकजना मामा त हुनुहुन्थ्यो नि।
एकजना मामा त हुनुहुन्थ्यो नि त, गएर छोडेर के कस्तो बुझ्न।
होइन यस्तो हो कि तँलाई त्यस्तो मन परेको छ, उनीहरूले पनि स्वीकार्छन् भने बिहा गर्न पर्छ, मिल्छ गर। तर एकचोटि त्यो बाबुलाई अस्ति नै सन्तोषलाई गाली
स्वीकार्छन् के।
ज्वाइँलाई
गर्दाखेरि नितुले अचल भनिदिन्छु तिमीलाई यसो भनिदिन् मम्मीले चुस्के भनिकन भनेर, फेरि तँलाई पनि त्यस्तै होला।
भन्दिनँ मैले
उहाँ बाबुलाई मसित भेट गराइदिए एकचोटि पर्सनली, मैले एक्लै भेट्छु उहाँलाई, के हो कसो हो बुझ्छु, कति माया गर्छन्, दुई दिनको हो कि सधैँभरिको जिन्दगीभरिको
मिनादिदीलाई
अनि फेरि लहर फेरि मारिदिने पो हुन् कि मेरो छोरी हाम्रो छोरीलाई अहिले ठाउँ ठाउँमा त्यस्तो चल्ती आहा।
हो कि, लगेर मारिदिने बेचिदिने, अब पछि फेरि
अँ माया गर्छु भन्ने
अनि
जातको न्यु लिएर अब पछि फेरि अस्वीकार गर्ने भने यो राम्रो हुन्न।
बरु बेचिदिने पो हुन् कि कतै लहर।
सोझी चिसेर
अनि मुखाको फ्यामुङ्गै बोलिन्छ नआउने।
बोल्छ कुरा नभएको भए घुसघुस घुसघुस पहिला भए त्यसले सबैलाई भन्ने।
सोझे होइन, यसले पिटेर हिँड्न सक्छ, अनि यसले पिट्ने भने त उता पनि त पिट्ला नि फेरि।
अनि
त फेरि तेरो त्यो बानी नराम्रो खराब छ।
त्यसको बानी नराम्रो हो नि, यसले छोरा मान्छेलाई पिटेर हिँड्छ, यसको बानी राम्रो होइन। अनि त्यस्तो बुहारी स्वीकार्ने सासु ससुरा कस्ता हुनुहुन्छ एकचोटि बुझ्न त
बोलाइ मात्र घरै कुरा गर्नु
पछि बिहा।
के हो भने हुन्छ, ठुलो मम्मी हुन्छ,
लु बोला, मम्मीले मन
अनि साथी हो
सबैजना
परेको छ,
भन्नु
बुझ्नुहुन्छ,
आन्टीले हुनुहुन्छ।
बोल्दा मिठै पनि हुन्न कि नानी।
के कसो हो बुझ्नुहुन्छ।
तैँले जिन्दगीमा बिहा गर्दिनँ मम्मी भनेर अहिले
बोल। मलाई अप्ठ्यारो लाग्यो, के भन्ने बोला नि।
अब
आफ्नो बोयफ्रेन्डलाई
हेलो, भाग्यमानी भए।
कस्तो केटाको फोन हजुरतिर आयो क्या?
अँ। ए, यहाँ यस्तो परेछ क्या बाबु,
कसलाई हो?
कसलाई?
ठुलो नानीले बिहा गर्ने अरे आज।
सासु दाइलाई
यहाँ लिलालाई फोन गरेर यहाँ हामी सबैजना यहीँ छौँ, ल भिडियो कल गरिदिन्छु म।
कसलाई गरेको र हजुरले फोन?
हाम्रो भाइलाई हो कि
ए
को भाइ?
नभन्नु नि त मम्मी।
भन्न परेन यस्तो पिर परेपछि छोरीलाई।
ए होइन बाबालाई फोन गरेको। म केही बोलिनँ है, अहिले बाबाले मलाई कराउनुहुन्छ, तिमीहरू जे बोल्ने बोल।
होइन, सबै राम्रोसित कुरा गर्न पऱ्यो नि भाइ, गर्न त।
गाली गर्छ नि अब हजुरले मेरो कुरा गराइदिउँ भन्नुभयो। बरु म गइसकेँ, ठुलो नानी बिहान यस्तो यस्तो भने गइन् बाबु भन्नुभयो।
भनिदिन्छु त अहिले राम्रोसित नगराउ त पिर नमना त।
म बोल्दिनँ है, मलाई मार्छ।
अब म यस्तो पहिला आउँछु भनेपछि अनि बाबाले मार्दैनन्। भिडियो कल गर्नु
भिडियो कल गर्न पऱ्यो नि सबैलाई। नभाग न, कस्तो रहेछ सानो यहीँ छिन्, यता यहीँ छिन्, यहाँ छिन्, लिला फोन आएर गइछिन्, यिनले त्यसै भन्छन्, यहाँलाई यहाँ धर्दा रोएछिन्, ए यहीँ छिन् नानी, सम्झौ बाबु नानीलाई अझै ठुलो के सानो मैयाको नि अब दसैँमा ढोबेर दिने हो, बिहा गर्छु भनेर भन्छन्, नगर अहिले झट्टै गर्ने होइन, एकचोटि विदेश गएर आऊ अनि बल्ल गर्ने भनेको सल्लाह गरेर अनि भनेर भन्छन्।
केटी मम्मी।
हाँस्छन् ठुलो भाइ फेरि, म पत्याउँदै पत्याउँदैन।
मेरो जिन्दगीमा पत्याइन्छ।
ह्याप्पी अप्रिल फुल आज। आज अप्रिल फुल हो।
भाइ पनि हाँस्छन्।
तर मेरो कुरा अप्रिल फुल होइन नि।
होइन के रातभरिको
म त बाबा मैले त भनिदिन्छु, म त
भन त नि बाबुले सुने।
अप्रिल फुल होइन, आज कसलाई राख्ने हो?
आज 31 तारिक
बिहा गर्छु अनि विदेश जाने
बिहा गर्छु भनेर
ए कति हो?
भन्नुभयो।
पत्याउँदै पत्याउन त्यसले पत्याउँछ।
मोबाइल हेर न।
दिन त 4 हो। दुई चारजनालाई पिटेर आइ भन्नुभयो पताउँथे, तर बिहा गर्छु भनेर पत्ताइन अरे के।
कसलाई राख्ने हो?
मैले नि हामीले नि कहाँ पत्याउँ त नि, यिनको अनुहार देख्दा रोएको देखेर पो भनेको हो त नि।
हेर कति भयो हेर्नु न।
अब मैले मनको कुरा भनेको तपाईँहरूले बुझ्नु नबुझ्नु तपाईँहरूको मनमा राति म भेटिनँ भने अब जे पाए त्यही नसोच्नु होला, पेका झरेर गइगयो।
हामी त सिधा मिडियामा जाने त्यसरी हिँडेपछि त।
अब मैले भन्न त भनेको नि त सबैजनालाई अगाडि चाहिँ राखेर अब मलाई बिहा गर्न मन लाग्यो, मन परेको छन् मान्छेहरू भनेर भन्यो।
अब त
अब तपाईँहरूले अब साँच्चै सोच्नु नसोच्नु, मेरो भावनालाई मजाकमा लिन्छु भने नलिनु।
यिनलाई त आज त के खाइछन् भनेको?
यी अलि यता राखेर दिनु न।
के खाने भर्खर मम्मीसित भात खाने, दुध पनि खाएको थियो, दुधसित पनि भात खाने।
त्यही भएर आज मम्मीलाई म बोलाइ भात दिनु न भन्ने के
दुध र भात खाएको भर हो के?
बुढा कहाँ जानु भनेको आज दोषी त भात मागिरहेछ अरे।
बोला हिस
त बुहारी भएर काम गर्न सक्छिस्?
ए 12 बजीसम्म सुत्नु
यस्तै 12 बजी उठेर तँलाई सासूले खान दिन्छन्?
सिक्छु नि परेसी त, अनि तपाईँले भन्नुभयो अरे परेसी टर्छ भनेर।
त्यो त हो, तर पनि तेरो निद्रै खुल्दैन। बिहान 12 बजीसम्म भर्खर उठेर तैँले खाना खाइस्, चिया खाइस्।
दिउँसो उठेर पोछा लगाए भयो कि
के गरे? दिउँसो उठेर पोछा लगाएर मान्छन्।
बिहान बाहिर पोछेपछि फाल्दैन नि यिनीहरू।
खाना बिहान पकाउने नि।
बुढालाई भन्ने पकाउन।
ठुलो भाइले पत्याएन।
अहिले फालेले
होइन बिचरा त्यो सल्लाह गरेर उ गरेर क्या रोइछिन् बराबर बिचरा हाँसाको पुर्ली है।
खुट्टा त्यही नि, म त्यही पनि कमाउनु म विदेश जान्छु त भन्यो भने पछि भिजा आएपछि गइहाल्छु नि। म गएकै भनेको।
बिहा गर्ने मान्छेलाई सिधा गरिदिएर क्या।
नेउताले नि हँसाएन आज।
अनि दुःख हुन्छ क्या।
अहिले हाम्रो सीतालाई हेर त कस्तो भएको बिचरा, छोडिदिएर च्याट्टै छोडिदिएर कति उमेर
के सबै बुझ्ने जेमान तपाईँको अब हुनुहुन्न चाहिँ बुझ्ने जेमान मेरो अब जान्छु राम्रोसँग घर गर्छु खान्छु कतै हिँड्दिनँ।
खाएँ एउटा भात। आज छिटो नै मन भात खान्छु भाइ, भोक लाखा। म भात खाएँ गरे तपाईँ ट्याक्कै किन आँटी आज एक दुई।
अँ अँ मगर हो कुरा गरिसके त्यसले पहिले घरमा कुरा गरिसके एक्सेप्ट गर्छु भनेछन्।
अनि यो केटी त सिरियसली भएर भनिछ, साँच्चै हो कि मलाई पागल बनाएको?
साँच्चै भनेको कि अब आज साँझ गएर घरै आएन भने तपाईँहरूले पेयाएर घरतिर बस्यो भन्नुहुन्छ भन्ने सोच्नुहुन्छ होला। त्यही भएर भनेर म मम्मीलाई भनेको थिएँ, मम्मीले पनि पत्याएन, बहिनीलाई भन्यो अनि बहिनीले बल्ल पत्याएर अनि कुरा गरेर कुरा।
न सानो यहाँ कति रोएको।
होइन, मेरै कुरा।
दुई चार दिनलाई हो कि जिन्दगी बिताउनलाई
दुई चार दिनलाई भयो तपाईँहरूलाई नभनी गएर बसेर आउँथेँ नि, जिन्दगी बिताउनु भनेर जानुलाई त भनेको नि।
तिमीले नै फोन गर्नु।
फोटो पठाइदिए त कस्तो रहेछ त्यो केटा? फेरि मलाई यहाँ प्र्याङ्क गरे भए मारिदिन्छु के फेरि निकुलले भनेर प्र्याङ्क गरे भए।
प्र्याङ्क स्ल्याङ्क होइन बाबा,
के छ मलाई पनि थाहा छैन, त्यो पेन गरेको हो कि दुली बहिनी मिलेर।
कसरी प्र्याङ्क गर्नु पुग्छ त्यत्तिकै?
मलाई तेरो बारेमा एकदम सिरियसली भन्छु म, मसित मस्ती मजाक होइन, सिरियसली कुरा होइन। मैले घर गरेर खान्छु, मैले जिन्दगी बिताउँछु भनेर ऊ गरेर त बिहा गरेर आफ्नो घर गरेर खाए त हामीलाई अर्को के नै चाहियो र? कमाउन बिहा गरेपछि पनि कमाउन पाइयो।
त्यही भनेको कि बिहा अहिले गएर पनि मेरो भिजा आएपछि म जान्छु बाहिर भनेको।
त मुसुरु त हाँसिने मान्छे नि त, लिचुल भनेर प्र्याङ्क गरिखास् क्या मसित?
गरेन मैले, कसरी भनेर प्र्याङ्क गर्ने कसरी नभने प्र्याङ्क नगर्ने हो।
किनकि आजसम्म तैँले बिहा गर्ने कुरै ननिकाल्दा कसैले पनि विश्वासै गर्दैन तिमीले बिहा गरेको।
म के त्यही भएर त्यही पिर पारेको कि होइन, ठुलो भाइले भन्थ्यो पेङ गर्दैन नि त, त्यही भएर हो कि भनेर सानो मैयालाई भनेको होइन त।
मैले बिहै गर्दिनँ भनेर बसेकी छोरीलाई अनि एक्कासी बिहा गर्छ भनेर कसले पत्याउने त नि।
मगर केटा हो रे?
अँ
कहाँको?
यतै नवलपरासीतिर
एरियाको नाम?
यतै हो क्या, बुटोल त्यतै बर्दघाट बुटोल। नजाइदिनु।
देखा होइन के, ऊ भिडियो कल होइन, अडियो कल हो, बोली सुन्न पऱ्यो नि।
बिहा गर्छु, मैले तिमीलाई इज्जत गर्छु भने ठिकै छ बोला, मैले माथिबाट पुलिस ल्याएर पठाइदिन्छु, एउटा कार्ड बनाएर जिन्दगीभरि तैँले उसलाई छोड्न नपाउने, उसले तँलाई छोड्न नपाउने कार्ड बनाएर बिहा गराइदिन्छु ल जा।
सुरुमै पुलिस ल्याइदिने।
यिनीहरू एकछिन नभए त लीलालाई फोन गरेर सोधा, अब के भन्ने त हामीले।
त्यसले बिहा नै गर्दैन।
केटै नरुचाउने मान्छेले अहिले त्यसरी भनिन् के।
खोइ केटाको सङ्गत त आजसम्म गर्नु भएको थिएन।
केटीसितै बिहा गर्न लाग्यो।
अनि ल ल लीलाको म फोन गरेर कुरा बुझ।
सबै केटा मसित डराउँछन्, मसित ल मैले पिर्छु नै हुन्छन् र कोही।
देखाइदिए त देखाइदिएको के अहिले त होइन, भिडियो कल गरेर देखाइदिएको होइन। बोला बाबासित ल।
सबै केटा त डराउँछन् तँसित, अनि तँलाई कसले बिहा गर्छ त नि?
केटाको फोटो पठा त।
पठाइदिनु।
बाले अलि सर्च गरेर हेर्नुहुन्छ कुन ठाउँको रहेछ। पठाइदिए त बाबु फोटो।
एकैचोटि पठाइदियो हुन्न, दाउन्ने गएर मन्दिरमा गएर बिहा गर्छ अनि त्यति बेलै पठाउँछ।
मलाई गर्नुहुन्छ त
मैले पहिले रेडी पोजिसनमा।
तिमी दाउन्ने गरेर फोटो खिचेर हालिदिन्छु भन्छन्। कुरो त बुझ्न पऱ्यो नानी, त्यति गर्नु हुन्न कि सानो।
होइन, मन्दिरमा गयो।
त्यो केटालाई एकचोटि बोलाऊ, मम्मीले कुरा गर्छन्, म बस्छु।
त्यही भनेको कि मैले।
बोलाऊ, हामीले केही गाली साली केही गर्दैनौँ।
अब के हो मलाई त थाहा छैन। अब अहिले पछि बिहेको कुरै नगर्ने मान्छेले आज आफैले बिहेको कुरा गर्नुभएको छ कि अब मलाई त थाहा छैन। मान्छेले माया प्रेमको लागि कति जान्छन्, लडेर कति जित्छन् भने यहाँ आएर भन्न सके हामीले पनि अब कुरा गरेर अब कुरा चलाउनु होला अगाडि, नत्र त्यसै त हो।
सानो मैयाको वहाँबाट पोखराबाट यहाँ आएको थिएन।
यसले ठिकै हो जानेर अब कुरा सोध्छु एकचोटि। म भागेर गइहालेपछि तपाईँहरूले अब त्यही साथीले गएर
खोइ यहीँ पो हाँसी सानो मैया।
प्रेम गरेको के प्र्याङ होइन प्रेम।
ए
त्यो बाबु
यहीँ।
नेपाल कुन ठाउँ हो त? नेपाल पनि ठुलो छ नि।
कि चोकमा बसेछ नि त।
मजा नगर।
यो दिदीले पनि हँसाउनुहुन्छ।
नानी ठुलो नानी कहाँ नानीहरूको त चोका घर के त चोका।
तैँले बिहा गर्छु भने कसैलाई विश्वासै लाउँदैन कि, किनकि तैँले बिहा गर्छु भनिदिएपछि
के सानो ठुलो नानी के भनेको कि म त अचेलै पर्छु।
कति चिस्याउँछ कि भात त धेरै
चिसै भइसक्यो कि यो अब।
खतरा गरिदियो त नि भगवान्, ईश्वर भगवान् यता माता।
राम्रो चाहिँ गर
एक्कासी भूकम्प आएपछि भयो।
ओके।
अलिअलि सुन त यहीँबाट ल्याएर पठाउनुहुन्छ होला नि। ठुलो मम्मीसँग बोल रे, बोल्नु रे।
बोल्नु बोल्नुहोस् भन्।
हेलो।
यस्तो यसो।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ बाबु? हजुर कहाँ हुनुहुन्छ? अनि हजुर घर कहाँ नि बाबु? बाहिर हाम्रो छोरीलाई बेसी मन पराउनु भएको छ, एकचोटि घर आएर सल्लाह गरेर अनि नानी हजुरले
हजुरले मन पराउनु भएको कि भएको छैन, छोरीले मन परायो भएपछि भन्नु न।
हजुरले मन पराउनु भयो कि मन पराउनु भएन? मेरो छोरी यहाँ रोएर बस्नुपर्छ। हजुर फेरि लो आज लाने, फेरि भोलि ल छोडिदिएर अनि फेरि यता नक्सा बनाइदिने हो कि? हजुर एकचोटि यहाँ आउनु हाम्रो घर, अनि सल्लाह गरेर अनि हामीले नि भाइहरूसित सल्लाह गर्छौँ, दिदीहरूसित सबैसित। अनि अब हजुरहरू माग्नै आयो भने हामीले दिन्छौँ, पढेको छोरी राख्दैनौँ, केही पिर नमान्नु, आमा बाबालाई लिएर आउनु।
आमा बाबालाई लिएर आउनु।
हजुरले मात्रै हो कि मन परेको घर नि भन्नुभएको कुरा भन्नु।
हजुरले मात्रै मन पराउनु भएको कि आमा बाबालाई थाहा छ, दाजुभाइलाई थाहा छ? हजुर घरको राख्नु भएको राख्नु भएन त
घर कुरा राख्नु भएको बाबा आमालाई भन्नु भएको छ कि नै भन्नु?
भने अरे के?
भन्नुभएको के भन्नुभएको त?
अँ हुन्छ लिएर आइज भने अरे।
हजुर यहाँ आउनु सक्नुहुन्छ?
एकचोटि हजुर एकचोटि यहाँ आउनु हजुर, अनि बसेर कुरा गरौँला। अनि बाबाहरू बाबा मम्मीहरू मम्मी बाबा हुनुहुन्न यहाँ घर, आउनु हजुर, केही डरै नमानिकन अनि कुरा गरौँला।
बाबाहरू हुनुहुन्न, मम्मी हामी मात्रै छौँ।
अनि हजुर आउनु कि पहिला हजुर आउनु, अनि केही ए चोक आउनु न, चोकबाट आउनु।
समावेशी चोकमा भन्नु के नचिनी नचिनी के बोलेको?
अनि
चिन्नु भयो होला नि यहाँ निरुताको घर भन्नु न।
निद्रा
निद्रा होइन, निरुताको घर चिन्नु भयो नि।
नानी घर चिन्नु होला के अरे, आउनु एक घर सर बाइकमा, अनि
बाइक चलाउँदा।
केही डरै मान्न पर्दैन बाबु, हाम्रो घर छोरा मान्छे कोही पनि छैनन् त्यहाँ।
नितु लिएर आउँछन् भन्नु न।
उसमा सामेसी चोकमा बरु नानी आउँछिन् सर, अनि आउनु के ल आउनु त नि आउनु।
साँच्चै आउनु
ल ल, आउनु त नि, आउनु।
बिहा गर्ने बेला आउनु, बिहा गर्ने चाहिँ भए तिमी गर्दै आउनु, लुगा सुगा लिएर लुगा
अहिले त अनि
पहिला कुरा गर्नु परेन कस्तो नि बिहा गर्ने।
होइन, म एकचोटि जान्छु।
बिचरा अहिले बाबा फेरि म त फेरि।
हालिदिनु ठुलो मम्मी त्यसलाई त।
ल ल बाबा, आउँ त अनि सल्लाह गरौँला अनि भइभउतिर जानु होला, आज नजानु हुन्छ।
हजुर आउनु कुरा गर्नु। मजाक गरे जस्तो नभन्नु नि, सिरियसली भन्नु।
आज बस्नु होला, भोलि जानु होला। भोइसमा होइन नि त, अनि फोनमा बोलेको।
होइन कि यहाँ ल खोल त।
आज बस्ने कि आउनु भन्दै गयो।
अहिले आइदिएर यहाँनिर न।
शुभम थापा
म बोल्नै जान्दिनँ तर बोला भनेको।
बोल्न त जान्नुभयो, तर हजुर हाँस्दाखेरि उनीहरूलाई सिरियसली लाग्दैन नि त, अनि हाँसो मजाक गरेको जस्तो लाग्छ नि त।
फेरि भएको हो कि भन्ने लाग्छ एकचोटि त्यो मान्छे हाँसे आएको।
हाँसे
अँ।
मन परेको पाउने भएन होला नि हाँसेको।
खै।
मन पऱ्यो यति राम्रो कि चिटिक्क पऱ्यो कि अनि।
यहाँ भोइस गर्नु न, मम्मी बाबालाई पनि लिएर आउनु मिल्छ भने कुरा गर्नलाई भन्नु न।
बाबु, के अरे, हजुर एक्लै नआउनु, मम्मी बाबालाई पनि लिएर आउनु, एकचोटि कुरा गर्न पर्यो।
नआउनु त।
अनि अघि बाबु मम्मीलाई के भनेको थिएँ?
अघि के भनेको थियो मैले सुने, थाहा भयो लिएर आइज भनेको थियो।
सबै थाहा छ घर पनि, अँ थाहा छ, लिएर आइज भनेको नि मम्मीले।
होइन होइन होला त, त्यस्तो भन्नु होला।
त्यो भनेकै छैनन् होला कि मामी पनि बाबा आमाले मामी
त्यो केटो त्यो मान्छे केटो अब के थाहा।
केटो नभनिदिनु ज्वाइँ भन्नु।
अझ त्यो अनि
होइन, बिहा नहुँदै कि ज्वाइँ भन्ने होइन, म बोलेको भने होला नि सकेको। बिहा नहुँदै ज्वाइँसित के म बोल्ने होइन हजुरलाई।
मलाई चाहियो नि त,
होइन,
त्यो त तैँले तेरो बुढालाई भन्ने हो कि हामीले
अनि
हामीलाई भन्नु के
भन्नु पर्यो।
तैँले बिहा गरेपछि आफ्नो बुढालाई भन्नु।
पर्यो?
सानो एक प्लेट त लानु पऱ्यो नि।
गर रोल यहाँ पोका उठ्छ
गर्ने पऱ्यो, यसो केटो मान्छे कहाँ पाइन्छ?
रोल गोल अहिलेको जमानामा जति पनि पाइहाल्छ क्या ठुलो मम्मी।
अनि
रोल लानु
हार हार।
हेर त बाबाले फेरि फोन गर्नु
हुन त माइतैमा उठ न, माइतैमा धेरै हुन्छ, माइतैमा धेरै पुग्छ, घर गएपछि
हजुर
मैले त लिन्छु नि लुक्कामा।
अहिले हुन्छ हुन्छ बाबु, लिएर आउनु। यो त्यो कटु लाएर आउनु भयो।
जानु साडी लगाएर आउनु।
साडी सुरुवाल त लाउन पऱ्यो नि। हुन्छ त नि बाबु, के अरे मम्मीलाई लिएर आउनु, घर चिन्नु भयो के, राम्रोसित आउनु मम्मीलाई लिएर।
कुर्ता लाउनु के, साडी त पर्दैन।
साडी हेरी यसरी सुरुवाल लाएर भइहाल्यो नि।
कुर्ता नि अर्को लाउनु।
राम्रो लाएर आउनु न।
त्यो होला।
उयो
म नि एउटा कुर्ता त लाउँछु कि मेक्सीमा बस्ने बिहा गरेको त्यसपछि हो।
म त कहाँ
कटुमा बस्ने
तँ अलि कट्टुमा नबस, कहाँ कट्टुमा बस्ने र न, अरू बेला हावा भए जस्तो।
मैला भयो।
जान्दैन त, बाइकमा 20 मिनटमा आउँछु। हजुर पनि रेडी भएर आउनु मम्मी, म पनि
रेडी त गहना पनि
आइहाल्नु है, होइन फर्स्ट कुर्ता लाएर आइहाल्नु न।
आइहाल्नु नि। कुर्ता लाउनु, राम्रो कुर्ता लाएर सल सल ओढेर कपाल राम्रो आउनु, मम्मी कट्टु सट्टु फेर्छु।
म नि एउटा कुर्ता लाउँछु। अब
ल ल ल ल, अलिकति क्यामेरा लगाए लगाए। आजको हाम्रो अप्रिल फुल चाहिँ मस्तै रमाइलो होला जस्तो छ।
सबैलाई मम्मीलाई भनिहाल,
यहाँ मैले एउटा साथीलाई चाहिँ पहिल्यैबाट भनेको थिएँ कि यस्तो यस्तो प्लान गर्ने हो, अप्रिल फुल मनाउने हो, तँ चाहिँ मेरो बोयफ्रेन्ड जस्तो गरेर बोल भनेर उसलाई चाहिँ मैले पहिल्यै भनिसकेको थिएँ।
सबै भोइसहरू पठाइरहेको थियौँ।
सो म बाबालाई गनाएको कुरा गरिदिएको थिएँ।
अब खास हामीले बाबालाई ढाँट्नु कुरै थिएन है, ठुलो मम्मीले फोन गर्नु कि
ओके, बाबालाई चाहिँ खासमा बाबा चाहिँ अरूको ठाउँमा हुनुहुन्छ नि त, सो बाबालाई चाहिँ टेन्सन तनाव नदिउँ भनेको ठुलो मम्मीले उताबाट हामी सबै बोलेको भिडियो कल गरेर ब्याक क्यामेरा देखाइदियो।
भिडियो गरेर पनि पठाउनु भएको थियो कि।
हो,
हो
हामीले बाबालाई चाहिँ अघि नै मम्मीले भन्नुभएको थियो, बाबा चाहिँ टेन्सन गर्नुहुन्छ नभनौँ भनेर। सो हामीले बाबालाई अनि ज्वाइँलाई पनि प्र्याङ्क नगरौँ भनेर सो मेरो तर्फबाट प्र्याङ्क गरौँ भनेको। सो यस्तो भइरहेछ नि। यहाँ मेरो एउटा साथी चाहिँ उसको मम्मी लिएर आउनेवाला छ, सो उसलाई चाहिँ बोलाउँदैनौँ कि हामीले।
उही त्यसलाई नबोला क्या ह्याप्पी ह्याप्पी।
पाल्ने बेलामा भाइहरू सानै छन् कहाँ, तपाईँहरूलाई पाल्ने छोरी म बिहा गरेर जान्छु र। ठुलो ठुलो रेडी हुन गएको, रेडी हुन जानु
जाँड लाउनु भएको रहेछ, त्यही भएर।
यो कुर्ता त हुँदैन अरे। मैले फेरि अघि ठुलो पनि अर्का घर गएकोमा चाहिँ कहाँ म्याक्सीलाई ओ फेर फेर भन्नु।
मलाई यहाँ मैले यहाँ कट्टु लगाएर बस्छु, कट्टु नलाउ कि तिम्रो नि। अब त्यहाँ ज्वाइँ र आमा आउँछन्, ज्वाइँको आमा नि आउँछन् र म पनि लुगा फेरेर आउँछु, तिमी पनि त्यसलाई भनिदियो।
केटालाई भन्नु।
साथी हो कि त्यसलाई, त्यो फेरि साथी हो, त्यसलाई मैले पहिल्यै भनेको थिएँ कि आज अप्रिल फुल हो, यस्तो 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 हो, यसरी कुरा गर है भनेर भन्दै थिएँ। ल ल हुन्छ ठुलो, म मम्मीलाई लिएर आउँछु भनेर लुगा फेर्न गइन् कि घर।
ल ल बाबु चोकमा आउनु चोकमा।
अलिअलि अलिअलि परिसकेको जस्तो ठुलो मम्मीलाई।
आज दिदी पो कति लुई आज त दिदी पो प्र्याङ्क हुने
मम्मी नखोल्नु है अहिले यहाँ कुरा
अब अरूलाई बानी पर्दा नि यो पनि के सिकेर गइथ्यो र पहिला अनि अब सबै उहीँ गर्दा सिकिगयो नि सबै।
बुढो पनि सानो मैया त बिचरा सानै थिइन् नि, यिनको उमेर नपुगेर।
यहाँ नि खाना तरकारी पकायो भन्दा भात खाना पकायो भोकै जान्थ्यो स्कुल, यो उहाँ गर्दा सबै सिकिने। नगर कि त्यस्तो मुवा झन् चर्कै झन् चरकचुरुक होला। अब बिहा भएपछि बुढालाई 5000 दियो भने बिहा गर्ने भनेको अब
बिहा गर्न जाने हो कता?
के गर्ने? मम्मीहरूलाई भनिसकेँ, मम्मीलाई बाबालाई केटा घरे भुता हो, अनि आज मम्मीलाई लिएर आउँछु भनेर हेर्नलाई।
ए ए
के गर्दा ठिक होला बाबा? के गर्दा ठिक होला?
के गर्दा केटो हेर्ने पाल्ने जस्तो भए हुन्छ नि, बिहा गर्नै पर्छ कि होइन छोरी?
त्यही त मैले पनि भागेर किन जाने हो, भागेर गएर भोलि बिहान मैले दुःख पाउन भन्दा बरु हजुरहरू सबैलाई भेटाएर चिनाएर होइन, हजुरहरूले हेरेर मैले हेरेको भन्दा अलग हुन्छ नि त।
जस्तो पाए होग्रासित हिँडेर हुन्न। ठिकै छ, राम्रो हो।
त्यही भएर मैले घरै बोलाएको। मैले हेरेर त राम्रै त लाग्छ नि माया गर्ने भएपछि, हो कि नै भन्नु न, आफूले माया गरेको मान्छे। त्यही भएर सबै परिवारलाई भेटाएर
बाबा पानी खानुहुन्छ? पानी
रूप रङभन्दा पनि आनी बानी हेर्नुपर्छ क्या।
भोलि बिहान चाउरी परेर जाने हो, त्योभन्दा जाति बरु फ्यामिलीले नै हेर्नुहुन्छ। अनि भागेर किन यो जस्तै भागेर जानु पर्यो, दुइटै छोरी भागेर गयो किन पार्ने हो भनेर बोलाएको।
भागेको पनि
भएर राम्रो हुन्न।
सोधेर आफ्नो फ्यामिलीलाई होइन बाबा, बुझेर जानुमा धेरै फरक हुन्छ नि त। अँ बुझ्छु, यत्रो नराम्रो टुटुरो खाना होला।
ल आऊ जान्छु म खाना, मिठी खाना।
अब हजुरसित आउनु हजुर बिस्कुट चोरिदिइसक्नु भयो।
आऊ क्या आउँछ म खानु पापा, मैले खानु पापा।
पानी त
पानी त्यो सानो पानी दिनु बाबालाई।
ए सानो पानी बाबालाई ऊ त्यो हरियो गिलास पखाएर त्यो
तिमी त्यो केटा मान्छे रुचाउँदै रुचाउँछ नि त, अनि पुरा बिहा गर्न पऱ्यो भने त।
होइन ठुलो, किन भागेर गएर सबैलाई दुनियाँलाई तमासा गर्नु पर्यो भनेर आफ्नो परिवारसित कुरा गरेर मागेर जानको लागि अझै भए पनि भनेर हामीलाई भनेर सुनाएर सबैसित सल्लाह, घर परिवारको सल्लाहमा गइयो भन्ने हुन्छ भनेर।
यता आउनु आउसित आउनु आउनु।
पानी दिए बाबा। कुनै दिन म पहिले भागेर भने तपाईँहरू त साथीकोमा बसिहाल्यो भन्नुहुन्छ होला है।
ए यिनी आइछि
बाबा हजुरलाई विश्वास लागेन म बिहा गर्छु भनेर?
ए यिनी आउँछ।
भनेपछि पत्याउनु पऱ्यो नि, हो नि।
त्यही त हो कि होइन?
होइन, हजुरको मनले के सोच्यो बिहा गर्छु?
यो
मनले त बिहा गर्ने टाइममा अब भएको हो।
खोलेर राख है। अब तिमी मसित यहीँ बस है है।
तैँले रुचाउनु भन्दा उसले तँलाई रुचाओस् के हो, त्यस्तो बिहा
ठुलो मम्मी आउनु रेडी भएर
हो क्या सानो लुगै लगाइछ नि, होइन
मसित
बिचरा मेरो ठुलो मम्मी आउनु न, रेडी हुनुभयो।
होइन होइन होइन, मैले भनेको कुरो हो कि क्या? त्यो पिडिङ पिडिङ हो कि पिडिङ हो के हो?
पिँढी
यसले रोज गाइछ र कि आज
कसले
कसले?
के को छोरी
कहिले केटाको कुरा नगर्ने भरे यसले रौसी खाइछु क्या आज। ठुलो मम्मी आउनु न बिचरा।
त्यति राम्रो भएर बसी।
Let's prank. अहिलेसम्म गाइस प्र्याङ्क गरेको हो। मेरो बिहा भनेर ठुलो मम्मीले उहाँ घर गएर कपडा सपडा फेरेर।
होइन छैन।
यो दिदी हेर्न हजुरलाई प्र्याङ्क बनाएको आज।
कस्तो लाग्यो ठुलो मम्मी?
मलाई त बेसर रुनु मन लाग्यो। मैले भएर
बिचरा लुगा लुगा भाँडा मान्नु लाग्ने।
बरा हेर त तिमीले।
बाबा कस्तो लाग्यो मेरो प्र्याङ्क?
ठिकै छ, के गर्नु, साथ हो नि।
आज अप्रिल फुल रहेछ, त्यही भएर सबैलाई मेरो बिहा हो भनेर। मम्मी हजुरलाई कस्तो लाग्यो? मम्मी त पहिले सामेल हुनुहुन्थ्यो हाम्रो ग्रुपमा।
मलाई त तेरो प्र्याङ्क कसैले पत्याउँदैनन् कि भनेको, पत्याउनु त कसैले पत्याएन, विश्वासै गरेको दिदीले।
ठुलो मम्मीले केटालाई, ठुलो मम्मीले यहाँ केटालाई पनि
अनि बाबा पनि लास्ट सिरियस हुनुभएको क्या।
म नि पञ्च मलाई त मुटुमा गाँठो परेको भई।
मैले अघि देख्छ नि उहाँ बुढो घरै छ, मैले काम गरिरहेको छु अर्काको ठाउँमा भनेपछि त्यहाँबाट मैले होइन प्लान गरेँ के हो भनेर त्यहाँबाट बल्ल भने।
बाबा त्यसो बस्नुहुन्छ।
ठुलो मम्मी चाहिँ साँच्चै अघि नैबाट ठुलो मम्मी चाहिँ
ए
भाइ भरमा आएको छ, काम गरिरहेको छु मैले।
सिरियस छ बिचरा। अलादिनलाई राम्रो थियो लुगा सुगा फेरेर गाइस नरुने कि म अहिले कहाँ जान्छु र।
अब मैले पत्याउन
विदेशबाट हजुरलाई केही चिनो ल्याइदिएर बल्ल हो नि बनाइदियो।
त्यही भएर अघि नपत्याएर तिमीले त केटाहरूलाई त सबैलाई पिट्छौ, तिमीलाई कसले लान्छ र भन्नु त भयो थियो। तर ठुलो मम्मी
अब पत्याउनुहुन्न।
यसले प्लानिङ चाहिँ यसको हो गाइस।
ओ ल भन् त मलाई नि, मेरो होइन ठुलो मम्मी।
ए ओइ
अनि मेन क्यारेक्टर चाहिँ म हो। अनि मलाई साथ दिने ऊ,
कान्छी
नक्कलीहरू।
अनि फेरि मम्मी मलाई साथ दिने, ठुलो मम्मी मुर्गा बन्ने, बाबाले पनि
नक्कली।
यिनै मसिन ढाडेको
सिरियसली आज यसले रक्सी खाइछ क्या नत्र यति धेरै बोल्थेँ नि भन्नुभएको थियो।
मैले के भने आन्टी मलाई एकछिन पागल बनाए।
बाबाले के म कहिले बोल्दिनँ नि त बाबासँग यो तरिकाले, यसले आज रक्सी खाइछ क्या धेरै बोलेको बिहा सिया भने भन्नुभएको थियो। कस्तो लाग्यो त नि?
बिहा गर्ने मान्छे त चुप लाएर बस्छ नि त, आफू बोले बोले गर्थ्यो नि।
साथी भनिदेऊ न, साथी भनिदेऊ
हो त बाबु, यिनीहरूले पेडिङै गरेका हो त।
सानो खुट्टा यस्तो प्र्याङ्क हो, प्र्याङ्क गाइज।
न।
आज अप्रिल फुल हो कि ठुलो मम्मी,
झुट बोलिदिँदिनँ कि ठुलो मम्मी आज
ए
त्यही भएर एकजना एकजनालाई हजुरलाई दिनु पनि लुगा चेन्ज गर्ने बनाएँ नि मैले।
बनायो बनायो, अब मैले पत्याउन लुगा।
सानोले तेरो खुट्टा मैले ढोक गर्छु कुचे
लु लु ढोका
पख यहाँ बेग क्यामेरामा पनि देखाउँछु नि, अरूले फेरि निरुताले यहाँ ल ले ल अर्कोले ले देख्नु भने गाइज, छोएँ भने ढोक गर्छु मैले गाइज।
छोएर त होइन कि टेकेर।
यसले चाहिँ कति बेला कुची यता आइज न अँध्यारो आयो।
ए पेडिङ रहेछ, मैले भाइले कति दुखाएर मनमा एकचोटि त
यसले चाहिँ कति छिटो मेरो खुट्टा मुनि खुट्टा ल्याएर राख्छ ढोक गर्छु भनेर
हेर ठुलो मम्मी रोएर बिचरा, अब मनायो है ठुलो मम्मीलाई, म जानु।
ल न अब ठुलो रिसाउनु हुन्न ठुलो
मिठी खान्छौ।
सो गाइस यता चाहिँ प्र्याङ्क भए, अब अर्को प्र्याङ्क चाहिँ आन्टीलाई रहेको छ।
आन्टी आन्टी आउनु रे, ग्वाली स्वाली सोध्नुपर्छ होला। आउनु रे के? ए बोलाएको बोलाइखान कस्तो होला
कसले
मम्मीहरूले
आन्टी यो कुरामा सामेल हुनुहुन्न गरेर भन्दै
कसरी भन्ने र मैले? अँ अब तिनीहरू त
म कहाँदेखि बाहिर
प्र्याङ्क गरेको।
प्र्याङ्क गरेको ए बा, त्यही त मैले अघि नै भनेको थिएँ, कस्तो पुग्दो रहेछ मैले भनेको।
अँ अप्रिल फुल मनाएको कि अप्रिल फुल पुग्छ के ल नहुनु जानु भएर आउनु है आन्टी भनेको त गाइस वास्तै नगर्ने भाइ ग्वाली फार्नु भयो।